ल मेयर हर्क साम्पाङज्यूको उपस्थित भइसकेको छ मित्रहरू। ल सबैलाई ताली। ल मित्रहरू, यहाँ चाहिँ अहिले मेयर हर्क साम्पाङको उपस्थिति हुनु आँटेको छ यो धरान 11 विष्णु चोकमा। यो चाहिँ एरिया चौरीमा चाहिँ आज यहाँ स्थानीय स्तरको चाहिँ समस्या के हो भनेर बुझ्ने कुरा छ। एकछिन र साम्पाङ मेयरज्यू उपस्थित हुनुहुँदैछ, हामी पर्खाइमा छौँ मित्रहरू। ल मित्रहरू, सबैजना अहिले चाहिँ मेयर हर्क साम्पाङज्यूको प्रतीक्षामा छौँ हामीहरू। ल मेयर साम्पाङको उपस्थित भइसकेको छ मित्रहरू। अब यहाँनिर हाम्रो धरान 11 विष्णु चोकको चाहिँ समस्याहरू के छ, यहाँको कस्तो समस्या छ त्यो बुझ्नको लागि सम्बोधन गर्न आइसक्नु भएको छ मेयर हर्क साम्पाङज्यू मित्रहरू।
आदरणीय यस विष्णुचोक टोलवासी, चोकवासी सम्पूर्ण महानुभावहरू, यस कार्यक्रमका निम्ति मेयर साहब उपस्थिति भइसक्नु भएको छ। हामी कार्यक्रमलाई पनि सञ्चालन गर्ने तयारीमा छौँ।
यहाँनिर हाम्रो चोकको बासिन्दाहरू उत्साहजनक रूपमा चाहिँ उपस्थित भइसकेको छ।
कार्यक्रम सञ्चालन गर्न पूर्व
ल देख्न सक्नुहुन्छ यो धरान 11 विष्णु चोकको यो खेल मैदान हो मित्रहरू।
यहाँको जिज्ञासा, यहाँको केही समस्या, ठाउँको विषयमा, सो विषयमा यदि जानकारी गराउन चाहनुहुन्छ भने हात उठाएर यहाँको समस्याको विषयमा।
ल 11 को।
आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार। म बमबहादुर तामाङ, विष्णुचोक टोल विकास समितिका सहसचिव। उपस्थित हुनुभएका सम्पूर्ण जानकारी अनि सचेत नागरिक महानुभावजीहरूलाई मैले गरिरहेको थिएँ, सो कुरो केही टिपोट पनि गरेका छौँ हामीले। यदि कसैलाई केही गुनासो, केही कुरा राख्न अथवा जान्ने इच्छुक भए हात उठाएर कृपया मेयर साहबसँग राख्न सक्नुहुनेछ। यहाँहरूले जनगुनासोहरू आवश्यक छ, तब मात्रै सही मार्गमा हामी लाग्न सक्छौँ। त्यसै गरी स्वतन्त्र नागरिक समाजका प्रतिनिधि दुर्गा राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन मैले अनुरोध गर्न चाहे। त्यसै गरी यस विष्णुचोक टोल विकास संस्थाका अध्यक्ष तथा लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियानका अध्यक्ष श्री अरुण कटवाल ज्यूलाई पनि आफ्नो अतिथिका आफ्नो आसन ग्रहण गरिदिन मैले अनुरोध गर्न चाहे। त्यसै गरी मैले यहाँ सत्य गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन मैले विनम्र अनुरोध गर्न चाहे। र मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ भने यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहे। र उपस्थित सम्पूर्ण महानुभावजीहरूलाई यहाँ जहाँ बस्नुभएको छ सोही स्थानमा यथास्थानमा रहेर आसन ग्रहण गरिदिन मैले विनम्र अनुरोध गर्न चाहे। आजको यस कार्यक्रम के का निम्ति, के का लागि, किन भन्ने कौतूहलता सबैमा लागेको हुन सक्छ। के कुरा चाहिँ एकछिनमा मेयर साहबले यहाँलाई छर्लङ्ग पार्नु नै हुनेछ। हामी मेयर साहबसँग हाम्रो ठाउँको विषयमा, हाम्रो ठाउँको समस्याको बारेमा पनि अवश्य जानकारी गराउने नै छौँ, हामी बोध गराउने नै छौँ। र सोभन्दा पहिले चाहिँ
अब थुप्रै छन् कुराहरू, अरू त धेरै के भन्ने होला र। खानेपानीको समस्या हाम्रो अब बिस्तारै समाधानको बाटोमा छ, कहिलेकाहीँ कता कता आइराखेको छैन भन्ने सुन्छु होइन, त्यसलाई पनि करेक्सन गर्न लाला अहिले आइराखेकै होला होइन त। लागि सहयोग गर्नु भएको छ, संरक्षणको लागि पनि सहयोग गर्नु भएको छ। किन सहयोग गर्नु भएको छ भन्दा त्यो तपाईँहरूको सम्पत्ति भएको होइन। यो खालको बुझाइ तपाईँहरूको हुँदाखेरि चाहिँ म अत्यन्तै खुसी छु तपाईँहरूसँग। धेरै मान्छेको यस्तो बुझाइ हुँदैन, कति मान्छेको हुँदैन यस्तो खालको बुझाइ होइन, तर हाम्रो चाहिँ त्यो खालको बुझाइ छ र तपाईँहरूसँग सहकार्य गर्न पाइराखेको छु। यहाँ थुप्रै हाम्रो सक्रिय श्रमदाताहरूसँग यो विष्णु चोक र विष्णु आसपास रहनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ भेट्न म आएको छु र सबैजनालाई नमस्कार मैले अघि गरि पनि सकेको छु। र अलिकति दुई चारवटा कुरा राख्नु पर्यो, तपाईँहरू बोल्नुहुन्न भने नत्र फोटो खिचेर छुट्नुपर्छ। क्यासेट लिएको छैन, नत्र त नाच्नु पर्छ। क्यासेट भनेको छैन, क्या त हाम्रो क्यासेट त्यसो नमान्नु होला। बस्न अप्ठ्यारो भयो तपाईँलाई? यता आउनु दिदी, यहाँ यहाँ आउनु, यहाँ आउनु, यहाँ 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 बस्नु न, यहाँ बस्नु, यहाँ बस्नु, मिलाएर बस्नु। लु लु है, लु है, अब केही बोल्नु पर्यो होला कि नबोल्नु? ए मैले त्यसो तपाईँको कुरा भन्नु भने त बोल्दिनँ फेरि गयो। के अरे हामी बेला बेलामा हामी भेटिरहन्छौँ, श्रमदानमा विशेष गरी भेट्छौँ। हप्तामा एकचोटि कोही त आउनुहुन्छ होला, कोही आउनु पनि हुन्न होला, केही छैन। आउनु हुनेहरूलाई त अब ठिकै छँदैछ, सुनिराखेकै कुरा हो। नआउनु हुनेहरूलाई चाहिँ मैले आज केही कुराहरू राख्नुपर्छ होला। तपाईँहरू यहाँनिर धेरै जसो चाहिँ श्रमदानमा आउने मान्छे नै देख्दैछु मैले, त्यसले गर्दाखेरि धेरै लामो बोलिराख्नुपर्छ जस्तो मलाई लागेको छ। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो, त्यसो भएको कारणले मैले अहिले काम गर्दैछु। मौका नदिएको भए गीत गाउँदै बसिरहेको थिएँ, होइन, आन्दोलनहरू गरिरहन्थेँ, सानोतिनो कुराहरू उठाइरहन्थेँ। जस मेरो अभियान थियो एक खालको। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो, होइन। एकछिन नाम एकछिनमा गरौँ, होइन, त्यो अर्थमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले गर्दै गरेको काम ठिक ठिकै छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन, ठिक ठिकै छ होला। धेरै राम्रो त म चाहिँ भन्दिनँ, त तपाईँहरूले भन्नु होला, होइन, ठिक ठिकै काम गर्दैछु जस्तो लाग्छ। अब तपाईँहरूको गाउँठाउँमा म के अरे आइरहन्छु, घरि के के घरि के के कुराहरू लिएर। र आज चाहिँ मैले तपाईँहरूलाई भेट्नका लागि नै आएको हो खासमा चाहिँ। अहिले मैले थुप्रैतिर भेट्दैछु मान्छेहरूलाई, थुप्रैतिर भेट्दैछु। हिजो 18मा भेट्यो, आज यहाँ अब भोलि कता हुन्छ कि है भन्ने छ। तपाईँहरूसँग यसरी भेट्दाखेरि चाहिँ के हुन्छ भने धेरै गफ गर्नु पनि पाइन्छ। मेरो अफिसमा आउनुभयो भने एक मिनट पनि गफ गर्नु पाइँदैन, होइन, भिड धेरै हुन्छ अनि काम त्यसै हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई पनि अलिक सहज होस् भनेर म आएको हो यहाँ। अफिसमा आउँदा यस्तो सहज हुँदैन, अफिस साँघुरो छ, 10-15 जना छिर्यो, छिटो छिटो कुरा गर्यो टाइपको हुन्छ। तपाईँहरूको जनगुनासोहरू पनि सुन्नु आएको हो म खासमा चाहिँ। गुनासो त फेरि थुप्रो हुन्छ होइन, जिन्दगी कति हुन्छ हुन्छ, घरको गुनासो, यसको गुनासो, त्यसको गुनासो, छिमेकीको गुनासो, गुनासो। त्यसले गर्दाखेरि अब गुनासो त धेरै हुन्छ, तर मेन मेन कुराहरू चाहिँ म सुन्छु, मेन मेन सामाजिक गुनासोहरू चाहिँ सुन्छु, होइन। टोलको गुनासोहरू, शान्ति सुरक्षाको सम्बन्धीमा गुनासोहरू भए, नगरपालिकाको क्षेत्रभित्रको चाहिँ नगरपालिकाको कुराहरू भनौँ न, सँग सम्बन्धित कुराहरूको बारेमा चाहिँ गुनासो मैले सुन्नुपर्छ। तपाईँहरूमा यतिको बोल्दा सुनिन्छ, सबैले सुन्नुहुन्छ होला होइन, त्यो चिज हो। र मैले हिजो चाहिँ हाम्रो अरुण सर लगायतका सरहरूलाई भनेर आज यो भेला भएको छ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्तै सक्रिय हुनुहुन्छ यहाँ जनसहभागिताको हिसाबले, धन्यवाद पनि दिनुपर्छ मैले तपाईँहरूलाई।
तपाईँहरू सक्रिय हुनुहुन्छ, छोटो समयमा नै यति धेरै भेला हुनुहुन्छ, यो एकदम राम्रो गुण हो तपाईँहरूको, होइन? चासो चिन्ता लिनुहुन्छ तपाईँहरूले, त्यसले गर्दा तपाईँहरूको यो सक्रियताप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। थुप्रै छन् धरानमा तपाईँको चाहिँ टोल संस्थाहरू, विकास संस्थाहरू, त्यसमध्ये तपाईँहरू चाहिँ यहाँ यो इलाकामा निकै सक्रिय हुनुहुन्छ है। यो सक्रियता नै तपाईँहरूको सफलता हो वास्तवमा भन्दा, त्यो छ। र सुनिँदैछ पर्दैन है। अहिले हामीले गर्दै गरेको कुराहरू थुप्रै छन्, त्यसमध्ये अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने काम पनि नगरपालिकाको एउटा महत्त्वपूर्ण काम हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामी धमाधम घर नम्बरहरू वितरण गर्दैछौँ है। त्यसमा तपाईँहरू पनि आइराख्नु भएको छ कि आउनु भएको छैन कि होइन? आउनु होला। कमसेकम एउटा के अरे घर बनाइसकेपछि त्यसलाई चाहिँ नगरपालिकाले चिन्नुपर्छ, सूचीकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। नानीलाई खुलाउनु होला है, नानीलाई खुलाउनु होला, सुनिँदैन फेरि। साउन्ड सिस्टम हाम्रो धेरै राम्रो छ होइन, यो सुन्दर साउन्डबाटै लिएको होला, ठुलो छ नि त चौरीमा। हाम्रो स्पिकर ठिक छ? ठिक छ नि। मैले के भन्दै थिएँ भन्दाखेरि तपाईँहरूको घर नम्बर लगाउनु भएको छैन, घर नम्बर लगाउनु। हाम्रो सहरलाई व्यवस्थित गर्ने काम दानको बारेमा कुरा बुझ्नु जरुरी छ। श्रम भनेको चाहिँ आफ्नो पेटको लागि गरिन्छ, श्रमदान भनेको चाहिँ देशको लागि गरिन्छ। रिक्सा कुदाउनु श्रम हो होइन, कहीँ कतै मिस्त्री काममा हामी जान्छौँ श्रम हो, लेबर काम गर्छौँ श्रम हो, विदेश जान्छौँ श्रम हो। तर श्रमदान भनेको चाहिँ देशलाई त्यो हामीले गर्ने काम, हाम्रो पसिना, हाम्रो कर्म दान गर्ने कुरा। त्यो दान कुनै व्यक्तिलाई होइन यहाँ होइन, हर्क साम्पाङलाई, अरुण कटवाललाई अथवा बमबहादुर हाम्रो तामाङ सरलाई अथवा कोही कसैलाई होइन। यो देशलाई हामीले आफ्नो काम, आफ्नो कर्म, आफ्नो पसिना, आफ्नो समय दान गर्ने अभियान, श्रमदानको अभियान देशलाई होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो श्रमको कुरा हामीले बुझ्नुपर्छ। म सधैँभरि आउनुपर्छ पनि भन्दिनँ होइन, हप्तै पछि आउनु भए त खुसी हुन्थेँ, तर भ्याइँदैन होइन। तर महिनामा एकचोटि चाहिँ समय मिलाएर तपाईँहरू आउने गर्नु होइन। भ्याए त राम्रो होइन, तपाईँहरू पनि श्रमदानको लिडर बन्नुहोस् भन्छु म चाहिँ। र भ्याउनु भएन भने कमसेकम महिनामा एकचोटि चाहिँ आउनु होइन। म त कमजोर छु, म त के अरे सक्दिनँ, उकालोमा घाममा स्यास्यार फ्याफ्या हुन्छु, अलिअलि मोटो पनि छु, म धेरै दुब्लो छु भन्ने कुराहरू पनि नभन्नु त्यो है। त्यो बहानाबाजी हो। हामी काम गर्नुपर्छ, हामीले शरीरले काम गर्नुपर्छ, त्यो चिज हो। र श्रम गर्नुहोस्, श्रमदान गर्नुहोस्। श्रम गर्नुहोस् पेटको लागि, श्रमदान गर्नुहोस् देशको लागि। हप्तामा 6 दिन श्रम गर्नुहोस् पेटको लागि, आफ्नो परिवार पाल्नका लागि। एक दिन चाहिँ श्रमदान गर्नुहोस् देशको लागि। यो देश बनाउनुपर्छ हामीले होइन। बाँझै लडिराखेको छ नि त हाम्रो देश है, बाटै छैन, केही छैन। यहाँहरूलाई म बताइदिन चाहन्छु, पारिपट्टि त्यो अन्त्येष्टि गर्ने ठाउँ समाधि स्थलसम्म पुग्ने जो पनि मरिन्छ एक दिन होइन, भन्छ कि मरिँदैन पो, मरिन्छ। म पनि मर्छु, तपाईँ पनि मर्नुहुन्छ। यहाँ जो जन्मिन्छ त्यो मर्नको लागि जन्मिन्छ भने जस्तो हो। अब त्यो कोही मान्छे मर्दाखेरि त्यसको चाहिँ नि होइन लास बोकेर उता जानुपर्ने अनि त्यो चिप्लोमा लडी हिँड्नुपर्ने स्थिति रहेछ। त्यसलाई चाहिँ तपाईँहरूले सिँढी बनाउनु भयो। त्यो श्रमदान गर्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। पारिपट्टि पानीको के के थुप्रै तपाईँहरू सक्रिय हुनुहुन्छ, त्यसले गर्दाखेरि विकास बिस्तारै भइराखेको छ जस्तो लाग्छ। अब नगरपालिकाकै मात्रै आशा हेरिराख्नुहुन्छ भने चाहिँ नगरपालिकाले मात्रै चाहिँ गर्न सक्दैन। कति ठाउँमा गर्ने, के के गर्ने होइन, यतै भत्केको उतै बिग्रेको, यतै बनाउनु पर्ने उतै बनाउनु पर्ने, यो केस होइन, टाउको यो केस बरु थोरै छ, त्योभन्दा धेरै विकास गर्नुपर्ने है। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले धेरै कामहरू गर्नुपर्छ भन्ने म सबैलाई भन्न चाहन्छु।
हामीसँग यति पैसा छ कि क्या समस्या छ, कमिला जत्रो छ सानो पैसा चाहिँ, बजेट चाहिँ हात्ती जत्रो छ आवश्यकता समस्या चाहिँ हाम्रो योजना चाहिँ। अनि त्यो कमिला कत्रो हात्ती कत्रो होइन, लाखौं गुणा करोडौं गुणा ठुलो समस्या। त्यसले गर्दाखेरि तपाईँ हामी आफैले श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने हो होइन। यसो विचार गर्नु कि राम्रो काम। ल, हामी जस्तै एउटा ड्रेन बनाउन चाहन्छौँ, त्यो ड्रेन बनाउनका लागि के के कुरा चाहिन्छ भन्दा मिट्टी चाहिन्छ। त्यो हामीले बगरमा बसेर कुट्यौँ भने यतिजनाले होइन कुट्यौँ भने थुप्रै कुटिन्छ दिनभरिमा नै होइन। अझै अरू ठाउँको मान्छेहरूमा आएर चौधरीभरि गीत गाउँदै गऱ्यौँ भने त झन् रास कुटिन्छ। किन्नुपर्ने कुरा हामी आफैले उत्पादन गर्न सक्छौँ। कुरा बुझ्नु भएन? बालुवाको कुरा, अब बालुवा खाने चाहिँ हाम्रो त्यस्तो राम्रो छैन कि छ कि कहीँ कतै छ र त्यो बालुवा पनि चाल्यौँ भने बालुवा पनि निस्किहाल्छ, निस्किँदैन है। हामीसँग रड चाहिँ छैन है, रड मात्रै छैन। रड चाहिँ हामीले अब त्यो फलम खाने यता देखिँदैन, अब कहीँ कतै छ होला छन् त, अब त्यो धेरै पछि कुरा हो है। अरू कुरा हामीसँग छ, तर यति हो कि हामीले समय दिन सक्नु पर्यो र पाखुरा बजाउन सक्नु पर्यो त्यो चिज। र यसरी चाहिँ हामीले आफ्नो के अरे स्रोत साधनलाई परिचालन गरेर थुप्रै विकास पनि गरेका छौँ। त्यो अभियानमा तपाईँ हामी अब व्यवस्थित तरिकाले जोडिनुपर्छ है, त्यो चिज हो। म त्यो भन्न चाहन्छु। र सबैजनालाई मेरो अनुरोध छ, एउटा काम गर्ने टोली, ठुलो टोली बनाउनुपर्छ यहाँ विष्णु चोकमा पनि। कुदेकै होइन, कमिला क्या, अनि यत्रो सानो कमिलाले उसको जिउ कति मजाले पालेको होइन। हुन त त्यसको पनि पिर त छ होला छन चाहिँ, तर पिर भए पनि पार्टी चाहिँ छैन होला, एमाले र कङ्ग्रेस भन्दैन होला नि। झन्डा बोकेको देख्दिनँ म है, झन्डा बोकेको देख्दिनँ। कस्तो मिलेर काम गर्छ होइन। ताती लागेर गाडी एकजना एउटा हुन्छ अनि अरू सबै ताती लागेर जान्छ, अनि पर गएर शिकार खोजेर ल्याउँछ आउँछ होइन। माटोको दरबार बनाउँछ, ठुल्ठुलो बनाउँदैन जङ्गलमा। यत्रो सानोले हो, यत्रो जोगाउँ त कति छ र हो कि भन्नु न। कमिलाबाट सिक्नुपर्ने रहेछ क्या। हाम्रो यो श्रमदान भनेको कमिलै हो। त्यो अगाडि हिँड्ने कमिला चाहिँ म हो। म बाटो देखाउँदै हिँड्छु, त्यसपछि अरुण कोटवाल हाम्रो सर होइन, बमबहादुरजी, तपाईँहरू सबै मालेतान भएर आउनुहुन्छ, काम गर्छौँ नि होइन। त्यो चिज हो। मौरीबाट सिक है, हामीले मौरीबाट पनि सिकिराखेको। आज हेर्नु त देश विदेशबाट रस पठाइदिनुहुन्छ क्या, सहयोग आउँछ कि आउँदैन भन्नु। म मेयर नभएको भए सहयोग आउँथ्यो, खाइहाल्छ यिनीहरूले भनेर दिएन होइन, भ्रष्टाचार गरिहाल्छ है। टाढा टाढा छन् क्या, युके, अमेरिका, अस्ट्रेलियातिरबाट पनि तपाईँको के छ भन्दाखेरि फुलको रस होइन, रुपियाँ आर्थिक सहयोग चाहिँ धरानलाई पठाइन्छ। मौरीबाट पनि सिकिरहेको। हामी कमिला र मौरी यस्तो भएर अगाडि बढ्नु है। अब म यो त त्यो त नेता त यता भन्ने कुराहरू अब छोडिदिउँ, त्यो काम लाग्दैन। त्यो त्यस्तो थुप्रो देखियो बेकार। त्यस्तो कुरा गऱ्यो भने अहिले यहाँ चौरीभरि झगडा हुन्छ कोसिस तर एक ठाउँमा होइन। अनि कस्तो मजाले आएको भरे फर्किँदाखेरि होइन, कति कपडा च्यातिएको, कतिको चाहिँ होइन यत्रो के अरे दुईजना भगा उठिरहेको विरूप भएर फर्किन्छ होइन भन्नु। त्यसले गर्दाखेरि अब मिल्नुपर्छ। हामी एउटै कामले के अरे कुराले मिल्छौँ, श्रमदानले गर्दा होइन, श्रमदानले गर्दा मिल्छौँ। त्यो त्यस्तो सूत्र हो। श्रमदान नहुने भने म यहाँ आउँदिनँ थिएँ, तपाईँसँग हप्तै पछि भेट हुँदैन थियो, त्यो हुन्थ्यो त हुन्थ्यो त। कहिले काहीँ आउने यसो त्यही हो, के अरे मैले किनेको त होइन, तर मेरो गाडी त्यही हो, अर्को किन्थेँ नि, केही छैन होइन, अर्को किन्थेँ अझै महँगो 5 करोड जतिको होइन, ओके भनिहाल्थ्यो।
है। अनि कालो सिसा भएकोमा च्याट्ट गोरे भएर निस्किन्थे होइन, पेट पनि ट्याप्प लाग्थ्यो है, हो कि नभन्नु? ठुल्ठुलो व्यापारीहरूसँग मात्रै मेरो सङ्गत हुन्थ्यो, किन आइरहनु यहाँ होइन? मेयर भयो धरान, त्यो सानो पद हो। अब त्यो त अनि ठुलो पद हो है, कता भेडेटारतिर, हिलेतिर, रिसोर्टतिर हुन्थे। तर मैले त्यो बाटो मैले सुनिनँ, त्यो बाटो रोजिनँ। म हिजो तपाईँसँगै थिएँ, तपाईँकै मुद्दा उठाएर हिँड्थेँ कि आज पनि तपाईँसँगै छु नि, छैन? त्यो पाखामा झुन्डी हिँड्ने, कता कता हिँड्ने, हो हो भनी हिँड्ने त मै होला कि को पो हो है। सुख दुःख तपाईँ हाम्रो जोडिएको छ होइन। त्यसरी मोज गर्न म त्यहाँ गएको होइन, तपाईँहरूको लागि दुःख गर्न गएको मान्छे। अब मैले मात्रै दुःख गरेर धरान बन्छ त? बन्छ भने एक्लै श्रमदान गर्छु, नआउनु कोही पनि होइन, जति बनाउँछु बनाउँछु भन्दा एक्लै मैले गरेर बन्दैन, धरान बन्दैन, देश बन्दैन। त्यसले गर्दा हामी सबै जोडिनुपर्छ है। म तपाईँहरूको लागि दुःख गरिरहेको छु, तपाईँहरू मेरो लागि दुःख गरिराख्नु भएको छ, देशको लागि दुःख गरिराख्नु भएको छ, हामी सबै मिलेर दुःख गरिरहेछौँ। त्यो दुःख गर्ने टिम नै हो यो, मैले जहाँसम्म बुझ्दैन है, मलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो पुस्ताले दुःख गर्यो भने मात्रै हाम्रो यो नानीहरूले अलिक सुख पाउँछ क्या, हो कि भन्नु न? हामीले त दुःखै पाउँछौँ, दुःखै दुःख मात्रै हुन्छ खालि चाहिँ नि होइन। लिएको छौँ, एउटा ऊ त्यहाँ तल लिएको छौँ, एउटा विष्णु चोक पनि आयो, विष्णु चोक पनि आउँछ। कुरा बुझ्नुभयो नि? ऊ त्यो पारिपट्टि पुग्नु, त्यसले पनि थुप्रै त्यहाँ त तल तपाईँको 34 घरेतिर पानी आउँदैन थियो, कति आउँदैन थियो, 3-4 महिना आउँदैन थियो। पानी ओसार्दा मेरो खुट्टै भाँच्यो भन्ने दाइहरू पनि मैले त्यहाँ भेटेको थिएँ है। त्यो पानीहरू पनि हामीले चाहिँ तपाईँ हामी दुःख गरेको है सबैले होइन, तपाईँहरू नै हो। मैले त बाटो देखाउने मात्रै, मैले भने न अघि हामी कमिलाको एउटा ताँ थियो, त्यसको अगाडि म छु, तपाईँहरू पछाडि हुनुहुन्छ, म एक्लैले चाहिँ फेरि गर्नु सक्दिनँ है। त्यस पछाडि हामी सर्दु खर्दु निशाने गयौँ, त्यस पछाडि उता भालु खोला, तपाईँको चाहिँ उता के जति अरे सेउटीतिरदेखि लिएर थुप्रो ठाउँबाट त कोकाबाट पनि दुईटा ल्यायो, त्यहाँ लडिरहेछ होइन। कोकाको चाहिँ स्थायी पानी हो, फेरि यो पकुवातिर जस्तो सुक्दैन त्यो चाहिँ, त्यो चिज छ पानीको कुरा क्या। अब लाइन गइराखेको छ नि अहिले होइन, लाइन गइराखेको छ कि छैन? अघि गइराखेको थियो। एउटा गीत बनाउनु पर्ने छ, भरेतिर भ्याए भने बनाउँछु हो त, गीत त बनाउनु पर्यो। मेरो गीत फेरि कम्ता चल्दैन होइन, के भएको भयो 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 भन्ने सुन्नु हो। सिङ्गापुर बनाउँछु भनेर उहिले सकेर क्या भयो नगर भने। यो पानीको समस्याको समाधान हामीले कसरी गर्दैछौँ भन्ने बारेमा बुझ्नु छ। त्यो हाम्रो यो खाने पानी चाहिँ खोला खोलीबाट पनि हामीले जोडेका छौँ, अनि तल पम्पले पनि तान्छ क्या। अब पोको आएको आएको आएकै गर्छौँ त्यहाँ, अब बिजुली गइराखेको होला तल, त्यो के अरे कुम्बेहालको त आउँदैन। यो महिना मात्रै हामीले 41 लाख बिजुलीको बिल होइन तिर्नुपर्ने छ, 41 लाख महिनामा, एक महिनामा होइन। त्यसले गर्दाखेरि हामीले खोला खोलीको सतहको पानी चाहिँ जोडेनौँ क्या। फेरि पम्प बिग्रिन्छ, त्यस्तै 1-2 करोडको तपाईँको चाहिँ खर्च हुन्छ महिनामा, तपाईँहरूले तिरेको बिजुलीको बिल हो त्यो फेरि होइन। त्यसले गर्दाखेरि त्यसलाई किफायती बनाउनु पर्छ भनेर ए बिजुलीको बिलहरू पानीको बिल हामीले चाहिँ कोसिस गरिरहेको। धरान 11मा पनि एउटा केही बनाउनु पर्छ भन्ने लागेको छ, खोइ तर के कहाँ बनाउने भन्ने। अब यो कसको जग्गा हो है, नम्बरी जग्गा होला होइन। धरान 11 पनि कुनै न कुनै कुराको लागि आउनुपर्छ भन्ने ठाउँ बनाउनुपर्छ। हाम्रो श्रम संस्कृति पार्क देख्नुभयो, त्यो श्रम संस्कृति पार्क भनेको चाहिँ पक्का पर्फेक्ट पूर्ण भन्छ कि पूर्ण रूपमा विकासको उदाहरण श्रम संस्कृति पार्क। विकास भन्ने बित्तिकै चाहिँ जनतालाई मेरो हो भन्ने लाग्नुपर्छ, कुरा बुझ्नु भएन? जस्तै अब पाथीभरामा मुकुमलुङमा गोली चलाई चलाई केबल कार बनाउनु खोज्यो नि, त्यो जनतालाई मन पर्दैन। जस्तै मैले तपाईँहरूलाई एउटा कुरा दिन चाहन्छु होइन, त्यो कुरा तपाईँलाई मन पर्दैन भने त्यो विकास होइन क्या, होइन। यहाँ तपाईँहरूको यो बस्ती सबै उठाएर मैले कोरिडोर बनाउनु पर्छ भने त्यो विकास हो त? विकास हो त्यो? होइन, होइन। सबैभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भने जनता खुसी हुनु पर्यो हो। कुनै कुरा गर्दा जनता खुसी हुनु पर्यो होइन, जनताको खुसी नै हो क्या विकास। त्यो श्रम संस्कृति पार्क हामी सबै मिलेर ढुङ्गा बोकेको होला, यहाँ कोहीले बोक्नु भएको छैन होला, बोकेको छैन भने गाह्रो उचाल्नु एउटा 50 केजी होइन। सबैले काम गरेको कारणले मेरो जस्तो लाग्छ क्या, तपाईँहरूलाई पनि मेरो हो। मैले देखिरहेको छु, म आफैलाई पनि अप्ठ्यारो लागिरहेको छ, त्यो पनि गर्छौँ यसपालि। धेरै अब गर्न नसके पनि तर केही चाहिँ हुन्छ, मैले भने तपाईँहरूलाई होइन। अब यहाँदेखि ऊ तलसम्म सबै कम्प्लिट त नहोला, तर पनि केही समय हामीले केही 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 लम्बाइमा हामी गर्छौँ, विस्तार चाहिँ गर्छौँ। अर्को कुरा अब यताको हाम्रो यो लुप बाटो बनाउने भन्ने कुरा छ, अब तिनीहरू पनि नामजात गरौँ, कत्रो बनाउने के बनाउने स्केच बनाएर होइन, कसैको मेरो के अरे आँगन कता के भन्नेहरू होला, त्यो मापदण्ड भन्छ नि, त्यो अनुसारको गर्नुपर्छ। त्यसको लागि पनि तपाईँहरू तयार भएर चाहिँ आउनु होला। त्यहाँ फेरि मेरो यति उति भनेर फेरि भन्यो भने चाहिँ पछि हामीलाई पनि बहाना मात्रै चाहिराखेको हुन्छ क्या होइन। जग्गाको लफडा भयो भने ए यस्तो लफडा छ भन्यो अनि त्यहाँदेखि होइन, त्यसले गर्दा त्यो जग्गाको लफडा चाहिँ नहोस् गर्नुपर्छ। र त्यही कुरा मैले यता हाम्रो बहिनीलाई पनि भन्न चाहेँ, के अरे उता तल सोलिङ मार्ग उँधो झर्ने भन्ने कुरा, त्यहाँ तपाईँहरूको जग्गा क्लियर छ? क्लियर छ? एक दुईजनाले चाहिँ मान्दैन, मुखको मान्छेले चाहिँ मान्दैन भन्ने खालको हुन्छ। हामी त मुखको मान्दैनौँ नि त, कस्तो हुन्छ भने अगाडि पिच हुन्छ कि उसलाई चाहिँदैन म त दिन्न सायद होइन। यस्तो हेर्दा हेर्दा भोग्दा भोग्दा अब 3 वर्षमा थुप्रै भोग्यो हो। क्लियर छ? क्लियर छ भनेदेखि त्यहाँनिर हामीले ड्रेन घर बनाउने योजनाहरू अगाडि सारौँ, सिमेन्टहरू बनाएर।
यो ठाडो सोलिङदेखि सानो लुपभित्र छिर्छ एउटा बस्ती छ, त्यहाँनिर 15, 16, 17, 20 घर धुरी हुनुहुन्छ। त्यहाँनिर न बाटो सही किसिमको बाटो, न रोड छ, न ड्रेन छ, न एउटा बिजुलीको खम्बा पनि छैन त्यहाँनिर। यसको विषयमा पनि हामी जानकारी गराउन मेयर साहबलाई चाहन्छौँ। अर्को कुरा, तल्लो सोलिङ स्मृति मार्ग, जहाँ मुखमा ड्रेनको समस्या, अहिलेसम्म ड्रेन बनेको नहुनाले अत्यन्तै कष्टकर र दुःख छ। र त्यसै स्थानदेखि अलि तलसम्म समझदारी चोकसम्म चाहिँ हामीले धेरैचोटि वडा कार्यालयसँग पनि समन्वय गऱ्यौँ, कुरा राख्यौँ। इभन नगरपालिकामा पनि हामीले कुरा राखेका छौँ, यो फोहोर व्यवस्थापनको लागि ट्र्याक्टर आउँदैन, हामीले फोहोर कहाँ फाल्ने, जहाँ फाल्छौँ राख्छौँ त्यो अर्काको जग्गा पर्छ, फेरि कुकुर आउँछ लुट्छ टाढी पार्छ, फोहोर दुर्गन्ध हुन्छ, त्यसको लागि के गर्न सकिन्छ भनेर त्यहाँका बासिन्दा महानुभावजीहरूले पनि धेरैचोटि गुनासो पोख्नु भएको छ। यसको विषयमा पनि मैले अवगत गराउन चाहेँ मेयर साहबज्यूलाई। त्यसै गरी समस्या त कति छ कति छ, समस्या समस्या हेर्ने भने त पहाड हिमालभन्दा माथि छ, मेयर साहब अघि आफैले भनिसक्नु भएको छ होइन। त्यही पनि यस्ता समस्याहरू बिस्तारै समाधान हुनै जानेछ। यदि हामी सचेत भयौँ भनेर हामीले हाम्रा असल सच्चा इमान्दार हुन्छ कर्मठ योद्धा देश निर्माण र विकासको निम्ति जो अहोरात्र खट्नु भएको छ उहाँको र उहाँको अभियानमा हामीले साथ दिने नदिने यो तपाईँहरूको सोचाइ र तपाईँहरूमा निहित हुनेछ। र यति भन्दै अब हामी यहाँनिर आदरणीय महानुभावजीहरू हामी एउटा केही समिति पनि गठन गर्नेछौँ अनि त्यसका लागि यहाँहरू थोरै धैर्य धारण गरेर बसिदिन पनि हुन मैले विनम्र अनुरोध गर्न चाहेँ। यहाँहरूको अमूल्य समय, यहाँहरूको कार्य व्यस्तताका बावजुद पनि यस कार्यक्रमका निम्ति हाम्रा आदरणीय यस धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूलाई विश्वास गरेर अहिलेसम्म बसिरहनु भएको छ, सुनिरहनु भएको छ। यसका लागि हृदयदेखि धन्यवाद।